एमाले अध्यक्ष केपी शर्मा ओलीले दित्तेलमा 19 चैत्रमा चुनावी सभालाई सम्बोधन गर्दै यस्तो छ नेकपा एमाले बागमतीको चुनावी कार्ययोजना। करिश्मा मानन्धर र पूर्व मन्त्री सिंह नेकपा एमालेमा प्रवेश गर्दै। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कचौरा लिएर कहिले बालकोट कहिले बुढे नीलकण्ठ पुगेर आफ्नो अस्तित्वको भिख माग्ने गरेका छन्। नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङ। मृतक प्रहरी जवान उर्मिलाको अन्तिम विदाई, सबै भावविह्वल। स्थानीय तहको निर्वाचन माहौल यस्तो, नेताहरू एकअर्कालाई गाली गर्दै भाषण गर्ने, कार्यकर्ता पटटट्ट ताली पड्काउने। एमाले केन्द्रीय कमिटी बैठकको कार्यसूचीमा के के छ सम्पूर्ण जानकारी। हाम्रो आँखा अगाडि हुनुपर्छ अन्तिमसम्म निर्वाचन मतपेटिका, आँखाबाट ओझेल पर्न दिँदैनौँ। एमाले अध्यक्ष केपी शर्मा ओली। एमाले ओलीले दिए राहत देउबालाई। नेताहरू तल्लो स्तरको गाली गलौजमै उत्रिने, कार्यकर्ताहरू ताली पड्काउने, भात खाने। चीनबाट आयो निकै दुःखद खबर। चीनमा 132 यात्रु बोकेको विमान एकाएक दुर्घटनाग्रस्त, सबैको मृत्यु भएको आशंका। विमान भयो टुक्रा टुक्रा, केही पनि बचेन। एमसीसी राष्ट्रघाती छैन, देश विकासको लागि पास गरिएको प्रधानमन्त्री देउबाको भनाई। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण, के के छन् त एजेन्डा? नेकपा कम्युनिस्ट पार्टी एक हुने फेरि आशंका, देउबालाई त्रास। उता बैतडीमा ट्रक दुर्घटना हुँदा एकजनाको मृत्यु, 5 जना घाइते। मोरङमा छात्रामाथि दुर्व्यवहार विवाद। लेटाङ तनावग्रस्त एक महिला प्रहरीको मृत्यु, एकजना घाइते। स्वीकृति नलिई प्रकाशित भित्तिपात्रो मार्फत कारबाही सुरु। विद्यार्थीहरूलाई आयो यस्तो खबर, त्रिवीका परीक्षा सबै स्थगित, कक्षा 12 को परीक्षाको कार्यतालिका सार्वजनिक। एकाएक सरकारले गर्यो यस्तो घोषणा। मध्य पहाडी सडक पार्किङ स्थल बन्दा बढ्यो दुर्घटनाको जोखिम। 14 वर्षीय किशोरी बलात्कृत दुई युवक प्रहरीको फन्दामा। ट्राफिक प्रहरीलाई नागरिक मैत्री व्यवहार तालिम। धनुषामा 3486 म्यादी प्रहरी भर्ना, 1 लाखको सरकारले गर्यो माग। नेपाल र कतार श्रम सम्झौता नवीकरण गर्न सहमति। छोरा नै यमराज बनेपछि बाबुको हत्या, डढेलोको डर निभाउन स्याउलाकै भर। क्याम्पस प्रमुखको कक्षमा नेवी सङ्घको अनिश्चितकालको लागि तालाबन्दी गरियो। म्यादी प्रहरीको आकर्षण, भर्ना हुन युवाको घोइचो, 40 दिनको तलब 43,000, 1 लाखको माग। कार्यालयमै 81 ढलेका वडा अध्यक्ष फेरि उठेनन्, दुःखद निधन। म्यादीमा पाएको पुस्ता परिवारको छाक टार्नेदेखि प्रहरी बन्ने सपनासम्म। युक्रेनमा हाइपरसोनिक क्षेपणास्त्र फेरि फरार, रुस निकट रहेको भन्दै जेलेन्स्कीद्वारा 11 दललाई निलम्बित। बिहारमा विषाक्त मदिरा सेवनबाट 17 जनाको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, पछिल्लो समयमा स्थानीय तहको निर्वाचनलाई लिएर राजनीतिक दलहरू एकअर्कालाई गाली गरेर खुइलाउने रणनीतिमा लागेका छन्। के यो राम्रो पक्ष हो? कसैले कसैलाई गाली गर्दैमा, कुनै दलले कुनै दललाई गाली गलौज गर्दैमा स्थानीय तहको निर्वाचनमा जित हासिल गर्छौ भन्ने मनसायका साथ राजनीतिक दलहरूले के गाली गलौजमा उत्रिएका हुन् त? तपाईँलाई के लाग्छ? तपाईँको अमूल्य भोट यसपालिको निर्वाचनमा कसलाई दिँदै हुनुहुन्छ? तल कमेन्ट बक्समा अवश्य पनि राख्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कुनै पनि हालतमा राष्ट्रको हित विपरीत नरहेको स्पष्ट पारेका छन्। मोटरेबल पक्की पुल उद्घाटन गर्न खोटाङ पुगेका उनले यस्तो बताएका हुन्। केही व्यक्तिले राष्ट्रघाती भनेर गलत प्रचार गरे पनि एमसीसी नेपालको पक्षमा र विकासको पक्षमा रहेकाले संसदबाट पास गरिएको प्रधानमन्त्री देउवाको भनाइ छ। एमसीसी परियोजनाबाट प्राप्त रकमले देशमा ठूलो विकास गर्ने उनले जनाएका छन्। प्रधानमन्त्री देउवासँगै पुल उद्घाटन गर्न खोटाङ पुगेका खानेपानी मन्त्री उमाकान्त चौधरीले एमसीसी पास गरेसँगै अब विद्युत उत्पादन बढाएर देशको आर्थिक स्तर वृद्धि गर्ने दावी गरेका छन्। नेपाल विश्वको जलस्रोतको दोस्रो ठूलो देश भएको उल्लेख गर्दै जलस्रोतको सदुपयोग गरेर देशमा आर्थिक समृद्धि विकास गर्न सकिने उनको धारणा रहेको छ, जसलाई अब एमसीसीले सघाउने पनि मन्त्री चौधरीले बताएका छन्। रिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 4 खाल्ले र दिप्रुङ चुईचुम्मा गाउँपालिका 1 खामखा यामखा जोड्ने सडक खण्डको साप्कु खोलामा निर्माण गरिएको पक्की पुल उद्घाटन गर्न सोमबार खोटान पुगेका प्रधानमन्त्री देउबा र खानेपानी मन्त्री चौधरी पुल उद्घाटन गरेर सोमबार साँझ काठमाडौँ फर्किएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्यार्थी सङ्घ धनकुटाले धनकुटा बहुमुखी क्याम्पसका प्रमुखको कार्यकक्षमा अनिश्चितकालीन तालाबन्दी गरेको छ। नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घले गत फागुन 22 गते क्याम्पस प्रमुख समक्ष पेश गरेको 7 बुँदे मागपत्र सम्बोधन नगरेको भन्दै तोडफोड गरी क्याम्पस प्रमुखको कार्यकक्षमा अनिश्चितकालीन तालाबन्दी गरेको हो। क्याम्पस प्रमुख होमबहादुर बस्नेतलाई कार्यकक्षबाट बाहिर निकाली कुर्ची समेत जलाएका छन्। सङ्घले एक विज्ञप्ति जारी गरेर क्याम्पसमा पिउने पानीको व्यवस्था, शौचालय सुधार, पुस्तकालयमा नयाँ पाठ्यक्रम अनुसारका पुस्तकको व्यवस्था, छात्रावास सुधार लगायत 7 बुँदे मागपत्र क्याम्पस प्रमुखसम्म बुझाएका थिए। माग सम्बोधन नभएकाले तालाबन्दी गरेको र अब पनि माग सम्बोधन नभए प्रशासनिक कामकाज ठप्प गर्ने नेवी सङ्घका क्याम्पस इकाइ सभापति सुभाष भण्डारीले जानकारी दिएका छन्। पठन पाठन सञ्चालन गर्न विद्यार्थीसँग छलफल भइरहँदा र उनीहरूका माग क्याम्पसले क्रमिक रूपमा पूरा गर्ने सोच बनाएको भए पनि विद्यार्थीहरू आक्रोशित भएर समस्या थप चर्किएको आरोप धनकुटा बहुमुखी क्याम्पसका प्रमुख होमबहादुर बस्नेतले आरोप लगाएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को दुखद खबरतर्फ लागौँ। चीनमा 132 यात्रु बोकेको चाइना इस्टर्नको बोइङ 737 विमान दुर्घटनाग्रस्त भएको छ। गुआङसी झुवाङ स्वायत्त क्षेत्रको पहाडी क्षेत्रमा विमान दुर्घटना भएको र आगोको मुस्रो देखिएको चीनको नागरिक उडान प्रशासनले जानकारी दिएको हो। विमानमा 123 यात्रु र 9 जना चालक दलका सदस्य सवार छन्। कुनमिङबाट ग्लान्झाउको लागि उडान भएको उडान नम्बर MU 5735 विमानले अवतरण गर्नु अघि गति गुमाएको प्रारम्भिक रिपोर्ट देखिएको समाचारमा उल्लेख गरिएको छ। दक्षिण पश्चिम चीनको युनान प्रान्तको कुनमिङ चाङसुई विमानस्थलबाट 1:15 उडेको विमान 3:07 दक्षिण चीनको गोआङको प्रान्तको ग्लान्झाउ पुग्ने क्रममा कार्यक्रम थियो। हाल दुर्घटना स्थलमा उद्धार टोली खटिएको र थप विवरण आउन बाँकी रहेको चिनिया समाचार संस्थाले जानकारी दिएको छ। विमान भने टुक्रा टुक्रा भएको र सबैको मृत्यु भएको हुन सक्ने आशंका गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोग र पाँच दलीय सत्ता गठबन्धनबीच साँठगाँठ भएको आरोप लगाएका छन्। पार्टी पोलिट ब्युरो बैठकलाई सम्बोधन गर्दै ओलीले भने, हाम्रो पार्टी विभाजन गर्न सभामुखले र निर्वाचन आयोग पनि लागेको प्रश्न देखियो। अरूको चाहिँ व्यक्ति गरेको कारवाही सभामुखले सूचना टाँसेको छ। हाम्रो केन्द्रित कमिटिको निर्णयलाई चाहिँ सभामुखले लम्बाउने र उतातिर निर्वाचन आयोगको दल दर्ता हतारो। पार्टी विभाजन गर्नको लागि निर्वाचन आयोगले सत्ता गठबन्धनमा भित्र भित्र कुरा मिलाएको प्रश्न देखिएको आरोप लगाएका छन्। निर्वाचन आयोगले स्वेच्छाचारी ढङ्गले मतपत्रको रङ परिवर्तन गरेको समेत गम्भीर आरोप लगाएका छन्। एमाले अध्यक्ष ओलीले भने, दलहरूसँग परामर्श गर्नुपर्छ, रङ परिवर्तन किन भयो, कस्तो स्वेच्छाचारिता, निर्वाचन आयोगले गठबन्धनसँगको छलफलमै गरेको हो, रङको कारणले कन्फ्युज भयो रे, रङ बदलेर हरियो किन राख्ने, हरियो रुख नै किन राख्ने, अरूको चाहिँ नमिल्ने रहेछ क्यारे, सूर्य कसरी हरियो हुन्छ, हामीले रातो बनाइदिउँ न, त्यसो भयो उनले भनेका छन्। निर्वाचन आयोगको क्रियाकलाप भरतपुर र सिराहा काण्ड जस्तै देखिने शङ्का उत्पन्न भएको ओलीको भनाइ छ। हामी निर्वाचनको तयारीमा जाँदैछौँ, हामीले मतपेटिका आँखाबाट ओझेल पार्न दिँदैनौँ, हाम्रो आँखा अगाडि मतपेटिका हुनुपर्छ, मतपेटिकाको सुरक्षा हुनुपर्छ, मतगणना नभएसम्म हामी छाड्दैनौँ ओलीले भनेका छन्। उनले निर्वाचन आयोगको आचार संहितामाथि पनि प्रश्न उठाएका छन्। ओलीले भने, मनोनयसँगै जनप्रतिनिधिले राजीनामा दिनुपर्छ भन्ने कुरा कुनै पनि हिसाबले औचित्यपूर्ण छैन। कार्यकारिणी पद रिक्त राखेर जनताको सेवा गर्न सकिँदैन। केन्द्र र प्रदेशमा राजीनामा गर्नु नपर्ने, तर स्थानीय तहमा राजीनामा गर्नुपर्ने किन गर्नुपर्ने? निर्वाचन सार्नको लागि प्रयास भइरहेको ओलीको अर्को आरोप रहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मोरङको लेटाङ नगरपालिकामा एक शिक्षकले छात्रामाथि दुर्व्यवहार गरेको भन्ने विषयमा विवाद बढ्दै गएपछि प्रहरी र स्थानीयवासीबीच झडप हुँदा एक महिला प्रहरी उर्मिला श्रेष्ठको मृत्यु भएको छ। झडपमा मोरङका प्रहरी उपरीक्षक समेत रहेका घाइते भएका छन्। लेटाङ नगरपालिका 5 स्थित शिक्षा विकास माविमा 56 वर्षीय शिक्षक मनोज पौडेलले सोही विद्यालयमा अध्ययनरत 12 वर्षीय छात्रामाथि दुर्व्यवहार गरेको आरोपमा सुरु भएको विवादले आइतबार चर्को रूप लिएको थियो। शिक्षकले आफूमाथि फागुनका दिनमा दुर्व्यवहार गरेको भन्दै छात्राले प्रधानाध्यापकलाई भनेकी थिइन्। यसबारे प्रमले आरोपित शिक्षकसँग सोधपुछ गरिरहेका बेला स्थानीयहरूलाई विद्यालयमा आएर तानातान भएपछि विवाद बढेको हो। विद्यालय तनावग्रस्त भएपछि भिड नियन्त्रणका लागि सुरक्षाकर्मीको उपस्थिति बाक्लो बनाइएको नगरपालिकाका प्रमुख शङ्कर राईले बताएका छन्। उनका अनुसार आक्रोशित भिडले विद्यालय परिसरबाट शिक्षकलाई बाहिर निकालेर कुटपिट गर्न खोजिएपछि अवस्था नियन्त्रण गर्न बाहिर ल्याइएको थियो। आक्रोशित भिडले विद्यालयमा आगजनी समेत गरेको प्रमुख राईले जानकारी दिएका छन्। स्थानीय विद्यालयमा तोडफोड गर्दै त्यहाँ भएका मोटरसाइकलमा समेत आगो लगाउन थालेपछि प्रहरी आएको थियो। स्थानीयले विद्यालयको क्यान्टिनमा आगजनी गरेको बताइएको छ। झडपपछि सशस्त्र प्रहरी बलको टोली त्यहाँ पुगेर स्थिति साम्य पार्न प्रयास गरेको थियो। विद्यालयभित्रै लुकेर बसेका आरोपित शिक्षक पौडेललाई प्रहरी बेलुका नियन्त्रणमा लिएर विराटनगर लाने क्रममा आक्रोशित भिडले आक्रमण गर्दा एक महिला प्रहरीको मृत्यु भएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। उपत्यकामा दुई किशोरीमाथि जबरजस्ती करणी गरेको आरोपमा दुईजनालाई पक्राउ गरिएको छ। 15 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा चन्द्रगिरी नगरपालिका 6 छापाली बस्ने 21 वर्षीय मनिष बिडारीलाई शुक्रबार राति प्रहरीले पक्राउ गरेको हो। बिडारीले ती किशोरीलाई जबरजस्ती करणी गरेको भन्ने खबर प्राप्त हुनसाथ महानगरीय प्रहरी वृत्त थानकोटबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यसैगरी ललितपुरमा 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा गोदावरी नगरपालिका 3 पुतलीघाट बस्ने उदयपुर कटारी नगरपालिका 10 सोरुङ घर भएका 38 वर्षीय चुक्तबहादुर राउतलाई शुक्रबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। पुतलीघाट स्थित सडक किनारमा पार्किङ गरी राखेको बाचार ख 3181 नम्बरको बसभित्र मंगलबार राति राउतले बालिकालाई जबरजस्ती करणी गरेको खबर प्राप्त हुनसाथ महानगरीय प्रहरी वृत्त 7 दोबाटोबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। अमेरिकाबाट नेपाल आएका एकजना भुटानी शरणार्थी सुनसहित पक्राउ परेका छन्। त्रिभुवन विमानस्थल भन्सार प्रमुख महेश भट्टराईले ड्रोनभित्र 100 ग्राम सुन लुकाएर ल्याएका अनिक्सहाङ बहिङ राई पक्राउ परेको जानकारी दिएका छन्। विभागले राईलाई बिहिबार पक्राउ गरेको हो। ड्रोन राख्ने ब्यागभित्र लुकाएर सुन ल्याएका राईको जुत्ताभित्र पनि बाहिर चाँदीको जलप लगाइएको 934 ग्राम सुन जस्तो धातुको वस्तु पनि फेला परेको प्रमुख भट्टराईले जानकारी दिएका छन्। उनले भने त्यसको परीक्षण हुँदैछ, रिपोर्ट भने आइसकेको छैन। उनको साथबाट 5वटा फोन पनि बरामद भएको छ, 2वटा प्याक र अन्य भने खोलिएका छन्। उनले भने राईलाई महानगरीय प्रहरी वृत्त गोसलाको हिरासतमा राखिएको र उनीमाथि अनुसन्धान अगाडि बढाइएको भन्सार कार्यालयले जानकारी दिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगमनकारीहरूले माओवादीलाई निशाना बनाएको आरोप लगाएका छन्। आज शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले जनयुद्धमा आक्रमणको तयारी गरे जस्तै आसन्न चुनावमा पनि पुरै तयारीका साथ होमिनु जरुरी रहेको उनको भनाइ छ। प्रचण्डले लेखेका छन्, प्रतिगमनकारीहरूले माओवादीलाई निशाना बनाइरहेका छन्। जनयुद्धमा आक्रमणको तयारी गरे जस्तै यो चुनावमा पनि पुरै तयारीका साथ होमिनुपर्छ। स्थानीय तहको निर्वाचनको मिति नजिकैसँगै प्रचण्डले देश दौडालाई तीव्रता दिएका छन्। आज उनी पार्टीको नवनिर्मित भवनको उद्घाटन गर्न सिन्धुली पुगेका छन्। स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते तय भएको छ।